सम्माननीय अध्यक्ष महोदय, यही जेठ 5 गते दैलेख जिल्ला गुराँस गाउँपालिकाको अध्यक्षले त्यही जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई आवश्यकता बमोजिमको कारबाही गरियोस् भन्ने एउटा परिपत्र लेख्नु भएको रहेछ। त्यो परिपत्र मेरो वाट्सएपमा पनि मैले पाएँ। यसो हेर्दाखेरि सामान्य जस्तो लाग्यो, तर बुझ्दै बुझ्दै जाँदाखेरि त्यो निकै गम्भीर र निकै संवेदनशील लाग्यो। त्यही जिल्लाका गुराँस गाउँपालिकामा जुन राउटेहरूले स्थायी रूपमा बसोबास गर्दै आएका थिए राउटे समुदायले, र उनीहरू अस्थायीको रूपमा त्यहाँका आफ्ना आपासका नजिकको जिल्लाहरूमा घुमन्त जीवन बिताउने गर्थे र उनीहरू त्यही सन्दर्भमा चाहिँ जुन मोरङ जिल्ला मेरो आफ्नै प्रदेश, मोरङ जिल्लामा चाहिँ त्यहाँ चाहिँ राउटे समुदायको चाहिँ के अरे उत्सव हुँदैछ, महोत्सव हुँदैछ भनेर एउटा नेसेलुङ पर्यटन संस्थाले उनीहरूलाई चाहिँ त्यहाँका स्थानीय कसैसँग पनि समन्वय नगरी त्यहाँका मुख्य राउटे समुदायका अगुवाई गर्ने, नेतृत्व गर्ने मुखिया भनिँदो रहेछ, ती मुखियालाई पनि संलग्न नगरिकन उहाँहरूले बाँकेर बर्दियामा लाने भनेर गाडी चढाएर ढाँटेर लगे। त्यहाँ लगेपछि उद्देश्य के भन्दाखेरि उनीहरूले उनीहरूको हस्तकलाको प्रदर्शन गर्ने, संस्कृतिको आदान प्रदान गर्ने, यो कुरा त सुन्दाखेरि त बहुत राम्रो, राउटेहरू समुदायको पछाडि परेको वर्ग समुदायको पक्षमा रहेछ भन्ने सुन्दा हामी सबैलाई राम्रो लाग्यो, लाग्छ। तर त्यो उद्देश्य अनुसार त्यहाँ गरिएन। त्यहाँ के गरियो भन्दाखेरि त्यहाँ जुन मिक्लाजुङ गाउँपालिकामा त्यहाँ राखियो र उनीहरूलाई चाहिँ हरेक ड्रेसमा एकदमै उनीहरूको आफ्नो वेशभूषामा सजाइयो र 19 जना चाहिँ युवा युवतीहरू, बालिकाहरूलाई, बालबालिकाहरूलाई चाहिँ त्यहाँ एक ठाउँमा राखेर प्रदर्शन गरियो। त्यो मसँग चित्र पनि छ। प्रदर्शन गरियो र त्यहाँ प्रदर्शन मात्रै होइन, उनीहरूलाई 200को दरले टिकट काटेर स्रोत पनि जम्मा गरियो। त्यस कारणले यो चाहिँ एकदमै यो चाहिँ त्यहाँ सबैतिरबाट विवाद र सबैतिरबाट विरोध पनि आयो र यो कुरा अत्यन्तै गम्भीर र यो चाहिँ अब कसैले पनि स्वीकार्न नसक्ने, कुनै पनि समुदायले स्वीकार्न नसक्ने कुरा थियो। त्यही कारणले म के आग्रह गर्न चाहन्छु भने सम्माननीय अध्यक्षज्यू, उनीहरू जस्तोसुकै होस्, उनीहरू मान्छे हुन्, उनीहरू प्रदर्शनको कुनै साधन होइन र कुनै पनि समुदाय चाहे त्यो धेरै होस्, चाहे थोरै सङ्ख्यामा होस्, चाहे उनीहरू शक्तिशाली होस्, चाहे विपन्न होस्, हरेक समुदायको आफ्नो धर्म, संस्कृति, परम्परा, संस्कार सबै हुन्छ र ती संस्कार संस्कृतिहरूलाई कसैले पनि बेच्न पाइँदैन र कसैले पनि उनीहरूलाई चाहिँ आम्दानीको स्रोत बाँध्न पाइँदैन र स्वयं आज राज्यले पनि पाइँदैन र समाजले पनि पाइँदैन। तर यसलाई पोजिटिभ ढङ्गले हामीले लिँदाखेरि उनीहरूलाई त्यहाँ मैले त्यो मेला पनि हेरेँ, मेलामा उनीहरू रमाइराखेको हेरेँ, अनि उनीहरूले चाहिँ खुसी छौ भन्दा पत्रकारहरूले सोधिरहँदाखेरि खुसी छु भन्ने र हामीलाई रमाइलो लागिरहेको छ भन्ने बिचरा उनीहरूलाई के थाहा आज हाम्रो मर्यादा, हाम्रो सम्मान, आज हाम्रो चाहिँ परम्परा, आज यो जुन हाम्रा चाहिँ स्वाभिमानमाथि चाहिँ ठेस लाग्दैछ भनेर त्यो थाहा थिएन। त्यस कारणले म यो घटनाको बारेमा चाहिँ म सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। के हो कुरा, सही सत्य पत्ता लगाएर छानबिन गरियोस्। साँच्चै त्यो घटना त्यही ढङ्गले चाहिँ उनीहरूलाई प्रयोग गरिएको हो भने उनीहरूलाई दोषीहरूलाई कारबाहीको दायरामा पनि ल्याइयोस्। सम्माननीय अध्यक्षज्यू, हामीले विषयवस्तु नयाँ होइन, पुरानो भइसकेको छ, पटक पटक हामीले यहाँ उठाइसकेका छौँ। जुन सुकुम्बासीको समस्या आज सुल्झिने होइन, अझ बल्झिने गरेको छ। आज सरकार मौन छ। अहिले हेर्ने हो भने, सरकारी डाटा हेर्ने हो भने 35,600 घर चाहिँ, 26 घर चाहिँ आज भत्किएको छ र आज चाहिँ 19वटा बस्तीहरू उजाड पारिएको छ र 3 लाखभन्दा धेरै व्यक्तिहरूको घर भत्किएको छ र आज उनीहरूलाई चाहिँ विभिन्न ठाउँहरूमा सारिएको छ, मन्दिरहरूमा, चर्चहरूमा लगिएको छ। होल्डिङ सेन्टरको नाममा हामीले त्यहाँ गएर हेऱ्यौँ भने, हामी हेर्नु पनि गएका थियौँ एउटा सेन्टरमा, जहाँ इचङ्खु नारायणको चाहिँ होल्डिङ सेन्टरमा अत्यन्तै दर्दनाक स्थिति छ। र साँच्चै भन्यो भने आज मन भएका भावना भएका मान्छेहरूले त्यो दृश्य कसैले पनि हेर्न सकिँदैन, कसैको पनि मन थाम्न सकिँदैन। आज दुनियाँ गरिब निमुखा र भूमिहीन त्यस्ता किसिमका वर्ग र जनताहरूको आँसुमाथि राज गर्नको निम्ति के आज जेनजी आन्दोलन भएको थियो? आज जेनजीहरूले परिवर्तन आज यहीँ देख्नको निम्ति भएको थियो? आज म सरकारलाई सोध्न चाहन्छु, बालेन सरकारलाई, तपाईँ भए के गर्नुहुन्थ्यो? हामीले बुझेका छैनौँ र आज हस्पिटलमा आफ्नो श्रीमती लैजाँदा अलिकति गाडीमा समस्या आउँदा के गर्नुभयो त्यो हामीले बुझेका छैनौँ र? त्यस कारणले आज यति धेरै यस्तो किसिमको तपाईँको स्पिरिट चालिरहनु भएको छ नि, त्यसरी नै समाधानको तपाईँको यो कदम पनि त्यतिकै स्पिडमा चाल्नुहोस्। होइन भने आज यो आन्दोलन आज तपाईँले जबरजस्ती ढङ्गले चाहिँ यो देशलाई मुठभेडको अवस्थामा नपुर्याउनुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु। र आज विभिन्न समस्याहरू त्यहाँ देखा परेका छन्, धेरै समस्याहरू निम्ताउनेवाला छन्। आज दुईजनाले आत्महत्या गरिसकेको छ, दुईजना होइन, आज धेरैले आत्महत्या गर्ने दिशातर्फ उन्मुख छ। आज त्यहाँ कति चाहिँ मान्छेहरू धेरै चाहिँ अब डिप्रेसनमा जाने स्थिति छ, दीर्घ रोगीहरू उपचार नपाएर मर्ने स्थितिमा छ। आज के यो रमित हेर्न मन लाग्छ? यही कुरामा पनि आज सुन्छु सामाजिक सञ्जालमा ठिक गर्यो, रमाइरहेको छ केही मान्छेहरू। रमाउने कुरा हो यो? आज मान्छे पटक पटक मर्दै बाँच्ने अवस्थामा छन्, यो चाहिँ राम्रो मान्ने कुरा हो? म तपाईँहरूलाई पनि भन्न चाहन्छु, अर्काको दुःखमा अर्काको पीडामा मलम लाउने होइन, रमाउने कुरा नगर्नुहोस्। आफूलाई पनि फेरि मलाई खाने बाघले तिमीलाई पनि खाला, होसियार गर्नुहोस्। म सबैलाई यो पनि आग्रह गर्न चाहन्छु। र आज जताततै आन्दोलन उठेको छ, म उहाँहरूकै भाषामा भन्न चाहन्छु, हामीलाई पैसा होइन, जमिन देऊ सरकार, भूमि देऊ, र हामीलाई उठी बास होइन, हामीलाई बस्ने बास देऊ। र आज गरिब निमुखा जनताहरूलाई पनि बाँच्न देऊ। म पनि यही उहाँहरूको मागलाई लिएर यही आग्रह गर्न चाहन्छु सरकारलाई। र तपाईँसँग धेरै जनताहरूलाई ठुलो अपेक्षा राखेको छु, यो दुर्दशा हेर्नको निम्ति होइन, यो कुरा हेक्का रहोस्। र म भर्खरै जुन हुम्ला र बाजुराको बिचमा एउटा गम्भीर विषय सीमा विवादको कुरालाई लिएर त्यहाँ झडप भएको छ, हातपात भएको छ, र यो बढ्दै गयो भने, यो चाहिँ गम्भीर विषय पनि हो, बढ्दै गयो भने त्यहाँ अरू थुप्रै त्यस्ता किसिमका नराम्रा घटनाहरूतिर उन्मुख हुने अवस्था हामीले सुनेका छौँ। त्यसो भएको हुनाले यसलाई के हो, त्यसको सत्य तथ्य पत्ता लगाएर सरकारले त्यसलाई चाहिँ बेलैमा चाहिँ यो समस्या समाधानतिर जाओस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेम प्रसाद दङ्गाल, समय 5 मिनट। यसपछि मान्य सदस्य दुर्गा गुरुङ।